यो सर्वोच्च अदालतले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव माथिको जुन अनुसन्धान गर्न गौर हत्याकाण्डको विषयमा लिएर जुन आदेश गरेको छ त्यसको विरुद्धमा अहिले भरत चौक कलैयामा अहिले टायर बालेर प्रदर्शन भइरहेको छ।
प्रहरीद्वारा हस्तक्षेप गर्दै
यहाँ प्रहरीले यो बलिरहेको टायरलाई निभाउन खोजिरहेको छ र यहाँ जसपा नेपालका कार्यकर्ताहरूले आन्दोलनको रूपमै यसमा
प्रदर्शनकारी र प्रहरी बीचको
यहाँ प्रहरीले पानी हाल्न खोजिरहेको छ। यहाँ झडप भएको अवस्था छ। प्रहरी र आन्दोलनकारी बीचमा यो जिल्लाको सदरमुकाम हो र प्रहरीले यसरी यो झडप भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एक्लै प्रहरीले यसलाई निभाउन खोजिरहेको छ। यसमा यहाँ खतरा पनि हुन सक्छ। यो यहाँ प्रहरी र आन्दोलनकारी बीचमा झडपको अवस्था छ। बारा जिल्लाको सदरमुकाम कलैयामा भइरहेको यो प्रदर्शनलाई प्रहरीले रोक्न खोजिरहेको छ। यहाँ झडप भएको छ आदरणीय दर्शकवृन्द। यहाँ बारा जिल्लाको सदरमुकाम कलैयाको भरत चौकमा आज उपेन्द्र यादव जसपा नेपालका अध्यक्ष माथिको गौर हत्याकाण्डको विषयमा रहेको मुद्दालाई छानबिन गर्नलाई सर्वोच्च अदालतले जुन आदेश दिएको छ त्यसका विरुद्धमा मुद्दा खारिज गर्नुपर्छ भन्दै सम्पूर्ण जसपा नेपालका कार्यकर्ताहरूले यतिखेर टायर बालेर प्रदर्शन गरिरहनु भएको छ र यसमा प्रहरीले निभाउन खोज्दा दोहोरो झडप समेत भएको अवस्था छ। प्रहरी आइपुगेको छ यहाँ र इन्सपेक्टरको कमान्डमा यहाँ झडपको अवस्था छ। आदरणीय दर्शकवृन्द, प्रहरी र आन्दोलनकारी बीचमा झडपको अवस्था भएको छ। यहाँ बलिरहेको टायरलाई प्रहरीले निभाएको छ र यसले गर्दा यहाँ झडपको अवस्था भएको छ। यो सम्पूर्ण आन्दोलनकारीहरूलाई तितरबितर गर्नको लागि प्रहरी परिचालन भएको छ र यहाँ भइरहेको यो प्रदर्शनलाई चाहिँ सबैले शान्तिपूर्ण रूपमा गरून् भनेर प्रहरीले पनि भनिरहेको अवस्था छ।
गर्न पाइँदैन। प्रहरी दमन बन्द गरौँ। आन्दोलन गर्न अधिकार छ कि छैन हाम्रो? दमन गर्ने तर तपाईँले आगो टायर बाल्न चाहिँ पाइँदैन क्या, टायर पनि कहिले पाइँदैन। रोकथाम नियन्त्रण गर्ने पायो कि आएर मार्ने।
उपेन्द्र यादवको गौर हत्याकाण्डको विषयमा सर्वोच्च अदालत आज कानुन विरोधमा जसपा नेपाल आन्दोलन। बारा जिल्लाको सदरमुकाम कलैयाको भरत चौकमा अहिले जसपा नेपालले जुन प्रकारले यहाँ एउटा आन्दोलन गरिरहेको छ नाराबाजी सहित, त्यसलाई साम्य गर्नको लागि नेपाल प्रहरी परिचालन गरिएको छ र यो यहाँ आन्दोलनलाई जसरी पनि उहाँहरूले टायर बालेर नगर्नुहोस् भनेर प्रहरी प्रशासनले भनिरहेको छ र यतिखेर यसका बारेमा जसपा नेपालका नेता कार्यकर्ताहरू यतिखेर भरत चौकमा आएर नाराबाजी गरिरहनु भएको छ।
झुठा मुद्दा खारेज गरो, झुठा मुद्दा खारेज गरो, झुठा मुद्दा खारेज गरो। मधेसी दमन गर्न पाइँदैन, मधेसीमाथि दमन गर्न पाइँदैन, मधेसीमाथि दमन गर्न पाइँदैन, मधेसीमाथि दमन गर्न पाइँदैन। मधेसी नेता जिन्दाबाद, मधेसी नेता जिन्दाबाद।
यो यतिखेर भरत चौकको अवस्था यहाँ प्रहरी परिचालन छ र पुरै यहाँको अवस्थालाई सम्पूर्ण जसपा नेपालका नेता कार्यकर्ताहरूले यतिखेर आन्दोलन गरिरहनु भएको छ।
जङ्गल बाँड्न पाइँदैन, बाँसको नाममा जङ्गल बाँड्न पाइँदैन, बाँसको नाममा जङ्गल बाँड्न पाइँदैन।
चोर सरकार मुर्दाबाद, चोर सरकार मुर्दाबाद, चोर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यतिखेर बारा सदरमुकाम कलैयाको भरत चौकमा अहिले उपेन्द्र यादवको विषयमा सर्वोच्च अदालतले गरेको निर्णयलाई अहिले मध्यनजर गरेर यहाँ टायर बालेर प्रदर्शन गरिएको थियो। जसपा नेपालद्वारा प्रहरी प्रशासनले त्यो टायरलाई निभाएको छ र शान्तिपूर्ण रूपमा यो आन्दोलन र उहाँहरूले विरोध प्रदर्शन गर्नुहोस् भनेर भनिरहनु भएको थियो। यसमा अब जसपा नेपालका नेता कार्यकर्ताहरूले यो आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ यसका बारेमा पनि उहाँहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ र यो परिस्थिति जुन उत्पन्न भएको छ सर्वोच्च अदालतले निर्णय गरेसँगै जसपा नेपालका नेता कार्यकर्ताहरू आएर यहाँ टायर बालेर प्रदर्शन गरिरहनु भएको थियो र यहाँका पुलिस प्रशासनले आएर यो टायर चाहिँ तपाईँहरू नबालिदिनुहोस्, यस शान्तिपूर्ण रूपमा तपाईँहरूले आफ्नो विरोध प्रदर्शन गर्नुहोस् भनेर भनेको अवस्था छ। आदरणीय दर्शकवृन्दहरू।